सबैलाई नमस्कार, सँगै मेरो यस युट्युब च्यानल तथा फेसबुक पेजमा हार्दिक स्वागत गर्दछु। पक्कै पनि सन्चै हुनुहुन्छ होला र यही सन्चो र सुस्वास्थ्यको कामना पनि गर्दछु। फेरि पनि 10 औँला जोडी हार्दिक हार्दिक नमस्कार। म राजुमान रुम्बा आज अरू भिडियोहरूमा भन्दा केही फरक विषयवस्तु लिएर आएको छु। आजको विषयमा मेरो आफ्नै केही स्वभावको अंश बताउन चाहन्छु। म कस्तो स्वभावको व्यक्तिसँग सँगै यात्रा गर्दा दिक्क मान्छु, त्यस्ता व्यक्तिहरूको बारेमा आज बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभई तपाईँको अमूल्य समय चाहन्छु। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। एउटा बाघ जङ्गल छोडिदिए अन्य जनावरको शिकार गर्दै बाँच्न सकिन्छ। एउटा खरायोलाई जङ्गल छाडिदिए खरायो पनि बाँच्न सकिन्छ। एउटा चरीलाई जङ्गल छाडिदिए चरी पनि बाँच्न सकिन्छ। बाख्रा, कुखुरा, भैँसी, हात्ती, किरा, फट्याङ्ग्रा आदिलाई जङ्गल छाडिदिए सहजै बाँच्न सकिन्छ। तर एक्लै मान्छेलाई जङ्गल छाडिदिए भने बाँच्न सकिन्न। केही दिन जसोतसो बाँच्न सकिला, तर अन्य जीव झैँ सदा बाँच्न सकिँदैन। मानिस यस्तो प्राणी हो जो समाज बिना बाँच्न सकिँदैन। त्यसैले ऊ समाजमा बस्छ त मलाई चाहिँदैन, म मर्दा पनि मलामी आउन पर्दैन भन्दै झगडा गर्ने साथीहरू पनि कुनै दिन त्यही साथीको सहारा आवश्यक हुन्छ। यसरी समाजमा एक्लै अर्काको सेवा गर्दै मानिसले आफ्नो जीवन बिताइरहेको हुन्छ। यसरी समाजमा बसिरहँदा धेरै स्वभावका मानिसहरू हुन्छन्। सबै मानिस एकै स्वभावको हुँदैनन्। एउटै आमाले जन्माएका बालक बीचमा त धेरै अन्तर पाइन्छ भने लाखौँ आमाले जन्माएको बालबालिका बालबच्चामा त अवश्य नै फरकपन हुन्छ नै। सबैलाई सेतो कपडा मन नपर्न सक्छ, सबैलाई कालो कपडा मन नपर्न सक्छ। त्यसैले फरक फरक रङका कपडा हामी देख्न सक्छौँ। कोही मान्छे यस्ता पनि हुन्छन्, म एक्लो भए, मेरा कोही छैनन्, मलाई कसैले वास्ता गर्दैनन् भन्दै चिन्ता गर्दै आफूलाई कमजोर ठान्छन्। अरे यार, तपाईँ किन चिन्ता लिनुहुन्छ? तपाईलाई माया, वास्ता, सम्मान नगर्नेको याद किन गर्नुहुन्छ र त्यसैमा किन तपाईँ समय व्यतीत गर्नुहुन्छ? आफूलाई कमजोर बनाउनुहुन्छ। आफूलाई माया गर्ने साथी इष्टमित्रको याद गर्नुहोस् न। फेरि तपाईलाई सबैले मन पराउनु पर्छ नै भन्ने छैन, किनकि तपाईलाई पनि सबै मान्छे मन नपर्न सक्छ। यति भनिरहँदा मेरा कुराहरू त हजुरहरूलाई झन्डै भन्न बिर्सेको, मलाई पनि सबै मान्छे मन पर्दैन। अब कस्ता मान्छेसँग होला भनेर तपाईँको मनमा प्रश्न उठ्न सक्छ। म त्यही कुरा बताउन गइरहेको छु। पहिलो नम्बरमा जडिया। हो साथीहरू, मलाई जडिया तथा अत्याधिक मादक पदार्थ सेवन गर्ने मान्छेसँग सँगै यात्रा गर्न दिक्क लाग्छ। यात्राकै क्रममा कतै बाटोमा भट्टी पसल रेस्टुरेन्ट देख्यो कि एकै चुस्की ल भन्दै स्वाट्ट स्वाट्ट तान्दै एक दिन बितेको थाहै हुन्न। साथी त हो भन्दै कुरेर बसे, तर मलाई पनि एकै चुस्की क्या, अलिकति नखाए त म बोल्दै बोल्दैन भन्दै जबरजस्ती खुवाउन खोजेपछि झन दिक्क। मादक पदार्थको सेवनले, अत्याधिक सेवनले स्वास्थ्य, समाज, परिवारमा नकारात्मक असर पार्नुको साथै भनेको समयमा गन्तव्यमा पुग्न सकिँदैन। त्यसैले यसको सेवनबाट टाढै बसौँ। दोस्रो नम्बरमा तासे जुवाडे। हो साथीहरू, मलाई जुवा तास खेल्ने बानी परेकाहरूसँग सँगै यात्रा गर्न मन लाग्दै लाग्दैन। यात्रा गरिहाले पनि जुवा तासमै अल्झिने हो कि भनी खुल्दुल हुन्छ। सँगै यात्रा गर्दा गर्दै कतै बाटोमा तास जुवाको खाल भेट्यो कि टुसुक्क बसेर कसैलाई खेलिहाल्ने लत बसेको हुन्छ। अब एक हात, लास्ट एक हात भन्दा भन्दै एक घन्टा एक दिन बितेको थाहै हुन्न। आफूसँग दाम नभए पनि सापटी लिएर भए पनि खेल्न थाल्छन्। यात्रा गर्दा पनि मलाई दिक्क लाग्छ। तास जुवा खेलले धन, समय, परिवार गुमाउन सक्छ। त्यसैले तास जुवाको लतमा नफसौँ। यसो भनिरहँदा यो खेल खेल्नुहुने मित्रहरूले तेरो बाउको पैसाले खेल्दा छु र भन्नुहुन्छ होला। यो मेरो सुझाव, अभिव्यक्ति तथा विचार मात्र हो, निर्देशन होइन। अब अन्तिम नम्बरमा, तेस्रो नम्बरमा धेरै केटा वा केटीसँग फोनमा व्यस्त हुने र यात्राको बीचमा एकैछिन ल म भेटेर आइहाल्छु भनेर कुर्न लगाउने मान्छे वा साथी हो, त्यस्तो मान्छे मलाई पटक्कै मन पर्दैन मित्रहरू। हुन त साथीलाई कुनै आपद विपद पर्दा सहयोग गर्नुपर्छ, तर अनावश्यक रूपमा अनावश्यक कुरामा आफ्नो महत्त्वपूर्ण कामहरू छोडेरै अरूको निम्ति आफूलाई समर्पित गर्नु खासै राम्रो होइन जस्तो मलाई लाग्छ। हुन त म त्यति प्रेम रागमा शृङ्गारिक भावमा नडुबेको नपरेको तथा त्यति धेरै भावनामा डुब्न नचाहेको भएकाले पनि होला। म 10 मिनेटमै भेटेर आउँछु भनेर हिँडेको मान्छे 10 घन्टामा पनि नआउन सक्छ। प्रेम रागले कति समय लगाउँछ थाहै हुन्न। त्यसैले यो ठेगानहीन अनिश्चित समय लगाउने यो तीन चिज तास, जुवा, मादक पदार्थ र अत्यधिक प्रेम रागमा चुर्लुम्मै डुबेर आफ्नो साथीलाई र संसार बिर्सने स्वभाव बोकेका मान्छेहरूसँग मलाई सँगै यात्रा गर्दा दिक्क लाग्छ। यो त भयो मलाई मन नपर्ने तीन मुख्य स्वभावका साथीहरू। अब भन्नुहोस्, तपाईँलाई चाहिँ कस्ता स्वभावहरू भएका साथीहरूसँग सँगै यात्रा गर्न मन लाग्दैन? कमेन्टमा भने अवश्य लेख्नुहुनेछ। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हौसला दिनुहुन्छ भन्ने मलाई अपेक्षा जागेको छ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभई मेरा केही कुराहरू बुझ्नुभयो होला। यो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै तपाईँको आफन्त, परिवार, साथीभाइलाई सम्पूर्णलाई सुस्वास्थ्यको कामना गर्दछु। सत्यदेवी माईले तपाईँको रक्षा गरून्। धन्यवाद।